80,000 मानिस एकै रातमा कहाँ हराए? करिब 2000 घर खाली भए। न कुनै युद्ध थियो, न कुनै आगो लागि थियो, न कुनै हत्या नै थियो। लगभग 80,000 मानिसहरू आफ्नो घर, खेत, मन्दिर, इनार, अन्न, सम्झना सबै छाडेर अँध्यारोमा बिलाए। तर प्रश्न अझै बाँकी छ, उनीहरू कहाँ गए, किन गए, के उनीहरू भागे कि कसैले भगाए, र किन आज पनि त्यो ठाउँलाई सबैभन्दा डरलाग्दो र भयानक ठाउँ मानिन्छ?
एक आदमी देखा तो उसका सिर है ही नहीं।
तो पूरा बंजर एरिया है। आज भी आप जाओ ना तो कभी कभी लोग कहते हैं कि खाने बनने की स्मेल आ रही है।
आज हामी एउटा यस्तो भयानक र कहाली लाग्दो संसारको अहिलेसम्मकै ठुलो चकित पार्ने 80,000 मानिस एकै रातमा नाम निशाना मेटाएको ठाउँमा लगेर जाँदैछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। राजस्थानको मरुभूमि जैसलमेरबाट केही किलोमिटर पर बालुवाले पुरिएको बाटोहरू, ढुङ्गाले बनेको सुनसान घरहरू र एउटा गाउँ जहाँ आज पनि मानिसहरू रात बिताउन डराउँछ। यो गाउँको नाम हो कुलधारा। कथा भन्छ एक रात, केवल एक रात।
मुझे अभी थोड़ी देर पहले एहसास हुआ कि कोई मेरे आसपास मुझे छू कर गया है।
मैं चाहता हूँ आप आगे आए और हमसे बिना डरे, बिना शर्माए और बिना घबराए बात करने की कोशिस करें।
कुलधारा र वरिपरिको 83 गाउँका मानिसहरू अचानक हराए। करिब 20,000 घर खाली भए। लगभग 80,000 मानिसहरू आफ्नो घर, खेत, मन्दिर, इनार, अन्न, सम्झना सबै छाडेर अँध्यारोमा बिलाए। तर प्रश्न अझै बाँकी छ, उनीहरू कहाँ गए, किन गए, के उनीहरू भागे कि कसैले भगाए, र किन आज पनि त्यो ठाउँलाई भारतको सबैभन्दा डरलाग्दो भयानक ठाउँ भनेर भनिन्छ? एउटा जीवित रहस्य हो। 300 वर्ष अघि यो गाउँ समृद्ध थियो, जहाँ पालिवाल ब्राह्मण समुदाय बसोबास गर्थे। मरुभूमिको कठोर वातावरणमा पनि उनीहरूले खेती, पानी व्यवस्थापन र व्यापारलाई जीवन्त बनाएका थिए। 1825तिरको अनुसार एक रातमा सबै कुरा बदलियो। जहाँ बिहान धुवाँ उठ्थ्यो त्यहाँ चुलो चिसो भयो। जहाँ बच्चाहरू खेल्थे त्यहाँ सन्नाटा छायो। जहाँ मानिसहरूको जीवन थियो त्यहाँ केवल ढुङ्गा, धुलो र डर बाँकी रह्यो। कुलधारा केवल खाली गाउँ बनेनन्, त्यो श्रापित गाउँ बन्यो। कुलधारा कुनै सामान्य गाउँ थिएन, यो पालिवाल ब्राह्मणहरूको गौरव थियो। उनीहरूको शिक्षित, व्यवस्थित, मेहनती र आर्थिक रूपमा बलिया थिए। भनिन्छ मरुभूमिमा पनि उनीहरूको यस्ता खेती प्रणाली विकास गरेका थिए जसले पानीमा पनि अन्न फलाउँथे। तर सोच्नुहोस्, मरुभूमिको बिचमा एउटा समृद्ध गाउँ, सयौँ घरहरू, मन्दिर, इनार, साँगुरा गल्ली, अनि अचानक सबै खाली। कसैले सामान उठायो, कसैले ढोका बन्द गर्यो, कसैले अन्तिम पटक आफ्नो घरको पर्खाल छोयो अनि उनीहरू अँध्यारोमा हिँडे। त्यो रातपछि कुलधारामा बिहान आयो, तर मानिसहरू फर्किएनन्। त्यो रात गाउँमा कुनै चिच्चाहट थिएन, कुनै युद्ध थिएन, कुनै आगो थिएन, कुनै हत्या थिएन। तर सबैलाई थाहा थियो अब यहाँ बस्नु असम्भव छ। वृद्धहरूले बच्चाहरूलाई च्यापेर लाग्ने भने, आमाहरूले आफ्नो शिशुलाई छातीमा टाँसे, पुरुषहरूले ढोका बन्द गरे। मन्दिरमा अन्तिम आरती भयो कि भएन कसैलाई थाहा छैन। भनिन्छ गाउँलेहरूले आफ्नो इष्टदेवलाई पनि साथ लिए। त्यसपछि 83 गाउँका मानिसहरू अँध्यारो बाटो हुँदै निस्किए। न कुनै सरकारले पुष्टि गरेको छ, न कुनै निश्चित गन्तव्य, न कुनै अन्तिम चिठी। बिहान जब मरुभूमिमा घाम लाग्यो, कुलधारा जीवित थिएन। त्यो दिनदेखि यो गाउँमा केवल एउटा प्रश्न बन्यो, एकै रातमा यति धेरै मानिसहरू कसरी हराउन सक्छ? कुलधाराको रहस्य बुझ्न तीनवटा ढोका खोल्नुपर्छ। पहिलो ढोका अत्याचारको कथा, दोस्रो ढोका पानीको सङ्कट र तेस्रो ढोका भूकम्प वा प्राकृतिक विनाश। लोककथा भन्छ त्यो समय जैसलमेर राज्य सालिम सिंह नामको शक्तिशाली दिवाना थिए। उनी कठोर, लोभी र अत्याचारी मान्थे। उनले कर बढाए, गाउँलेमाथि दबाब बढाए र सबैभन्दा डरलाग्दो आरोप उनले गाउँका मुखियाकी छोरीमाथि नजर लगाए। कथा अनुसार सालिम सिंहले धम्की दिए, केटी मलाई देऊ नत्र गाउँलेहरू परिमाण भोग्न तयार हौ। अब गाउँलेहरूको अगाडि दुई बाटो थिए, इज्जत बचाउने कि राज्यको डर मान्ने, झुक्ने कि भाग्ने। गाउँलेहरूले तेस्रो बाटो रोजे, सबै छाडेर जाने। त्यो रात कुलधाराले निर्णय गर्यो, राज्यसँग लड्न सकिँदैन तर आत्मासम्म बचाउन सकिन्छ। र भनिन्छ गाउँलेहरूले श्राप दिए, आजदेखि यो भूमिमा कोही बस्न सक्दैनन्। श्राप सत्य हो कि केवल लोककथाहरू, यो कुरा प्रमाणित छैन, तर एउटा कुरा सत्य हो, त्यसपछि कुलधारा फेरि कहिल्यै पूर्ण रूपमा बस्न सकेन। श्रापको कथा कुलधाराको सबैभन्दा डरलाग्दो भाग हो। कथा भन्छ गाउँलेहरूले केवल घर छाडेनन्, उनीहरूले गाउँको भाग्य पनि बन्द गरिदिए। जो यहाँ बस्न खोज्यो ऊ टिक्न सक्दैनन्, जो रात बिताउन खोज्यो उनले अनौठो आवाज सुनेको भन्यो। जो खाली गल्लीमा हिँड्यो उसले आफ्नै पछाडिको अर्को पाइतालाको आवाज सुनेको बतायो। त्यसैले यो गाउँलाई भनियो अहिलेसम्मकै खतरनाक र भयानक ठाउँ, जहाँ जीवन अचानक रोकिन्छ। घर छन् तर मानिस छैनन्, ढोका छन् तर भित्र आवाज छैनन्, बाटो छन् तर गन्तव्य छैनन्। कुलधारामा डर केवल भूतको होइन, डर हो त्यहाँ कहिले केही भएको थियो तर त्यो सत्य अझै बालुवा मुनि दबिएको छ। अब रहस्यको दोस्रो पाटो पानी। मरुभूमिमा पानी केवल सुविधा होइन, जीवन हो। कुलधारा समृद्ध थियो किनकि यहाँका मानिसहरूले पानी व्यवस्थापन गर्न जानेका थिए। पहिला खेत सुक्छ, त्यसपछि अन्न सकिन्छ, त्यसपछि व्यापार घट्छ, त्यसपछि कर तिर्न सकिँदैन, अनि अन्त्यमा मानिसहरू बसाइँ सर्छन्। यही कारणले इतिहासकारहरू भन्छन् कुलधाराको मानिसहरू एकै रातमा जादु झैँ हराएको होइनन्, उनीहरू बिस्तारै कमजोर हुँदै गए। पानी घट्यो, कर बढ्यो, सुरक्षा घट्यो र अन्तत एक रात बाँकी रहेको मानिसहरूले सामूहिक रूपमा गाउँ छाडे। भूतभन्दा डर लाग्न सक्छ, तर सोच्नुहोस्, एउटा सभ्यता पानी बिना कसरी मर्छन्? तेस्रो पाटो हो भूकम्प। के सम्भव छ कि कुनै ठुलो कम्पनले कुलधाराका घरहरू भत्काइयो? के मानिसहरूले डराएर गाउँ छाडे? के पानीका स्रोतहरू पनि जमिनको हलचलले प्रभावित भए? के अध्ययनहरूले भन्छ र संचारहरूमा भूकम्प क्षतिको सङ्केत हुनाले बताएका छन्, तर यो पूर्ण रूपमा प्रमाणित छैन, किनकि यदि यति ठुलो भूकम्प थियो भने त्यसको स्पष्ट इतिहासका सबैभन्दा नजिकका क्षेत्रमा सामान्य रूपमा नष्ट हुनुपर्ने हो। त्यसैले कुलधारा एउटा यस्तो रहस्य हो जहाँ हरेक उत्तरसँग अर्को प्रश्न जोडिन्छ। सालिम सिंहहरू, पानीको सङ्कटहरू, भूकम्पहरू, कि यो सबै कारणहरू एकैपटक मिलेर बनेको विनाशहरू हुन्? अब सबैभन्दा ठुलो सङ्ख्या 80,000। यो सङ्ख्या लोककथाबाट आएको हो भनिन्छ। कुलधारा मात्र होइन, वरिपरिका 83 गाउँ पनि खाली भए।
करिब 2000 घर र लगभग 80,000 मानिसहरू रातारात हराए। हामीले एउटा इमान्दार भएर भन्नुपर्छ, इतिहासमा यो सङ्ख्या पूर्ण रूपमा प्रमाणित छैनन्, जुन स्रोत स्थानीय कथा र पर्यटन कथाबाट लोकप्रिय भएको सङ्ख्या हो। तर सङ्ख्या यति धेरै होस्, सयौँ थिए कि हजारौँ, घटना सानो थिएन, किनकि आज पनि त्यहाँ घरहरू छन्, बाटोहरू छन्, मन्दिर छ, इनार छ, तर जीवित छैनन्। कहिले काहीँ प्रमाणित भन्दा शक्तिशाली कुरा हुन्छ। राति यहाँ अनौठो आवाज सुनिन्छन्, कहिले काहीँ कोही पछाडि हिँडेको जस्तो लाग्छ। खाली घरभित्र छाया देखिएको दाबी गरिन्छ। कसैले महिला रोएको आवाज सुनेको भन्छ, कसैले बच्चाको हाँसो सुनेको भन्छ, कसैले गाडी आफै बन्द भएको बताउँछन्। तर यी सबै कुरा साँच्चै वास्तविक हुन् त? हावा, डर, अँध्यारो, सुनसान वातावरण र दिमागको भ्रमहरू हुन् त भनेर सुन्न जान्छन्। उसको दिमाग पहिले नै डरको लागि तयार हुन्छ। सानो आवाज पनि ठुलो लाग्छ, छाया पनि आकृति जस्तो देखिन्छ, हावा पनि फुसफुस जस्तो सुनिन्छ। तर कुलधाराको सबैभन्दा चर्चित रहस्य ती आवाजहरू होइनन्। सबैभन्दा चर्चित रहस्य हो बच्चाको हात। कथा यस्तो छ, केही मानिसहरू राति कुलधारा पुगे, कोही साहस देखाउन, कोही रहस्यको प्रमाण खोज्न। उनीहरूले गाडी गाउँ बाहिर वा भित्र सुनसान ठाउँमा राखे र घरतिर लागे। तर रात गहिरिँदै गयो, हावा चिसो हुँदै गयो, ढुङ्गाको गल्ली उनीहरूको पैतालाको आवाज मात्रै सुनिन्थ्यो। केही समयपछि उनीहरू फर्किए, तर गाडीको नजिक पुग्दा उनीहरू रोकिए। गाडीको धुलो लागेको तहमा साना साना हातको छापहरू देखे, बच्चाको हात जस्ता, एक होइन धेरै, जस्तो कसैले कारको झ्याल र ढोकामा हात राखेर भित्र हेरेको होस्। तर त्यहाँ बच्चा कहाँबाट आयो? रातको समय त्यो खाली गाउँमा कसको बच्चा थियो? यदि कोहीको बच्चा थियो भने किन देखेनन्? किन आवाज सुनेनन्? किन पाइतालाको छाप भेटेनन्? यही कारणले यो घटना झन झन रहस्यमय बन्यो, किनकि खाली गाउँमा बच्चाको हात छाप देख्नु भनेको केवल दृश्य होइन, यो दिमागमा बस्ने डर हो। कुलधाराको वास्तविकता डर के हो? भूतहरू, श्रापहरू, रातको आवाजहरू, बच्चाको हातको छापहरू सायद होइनन्। कुलधाराको वास्तविक डर हो यो एउटा समृद्धि समाजको अचानक इतिहासबाट मेटिन सक्छ। कुलधारा हामीलाई सम्झाउँछ, मानिसहरू केवल युद्धले मात्र हराउँदैनन्, उनीहरूको अन्यायले हराउँछन्, पानीको अभावले हराउँछन्, करको बोझले हराउँछन्, डरले हराउँछन् अनि कहिलेकाहीँ आफ्नो सामान बचाउन आफै हराउने निर्णय गर्छन्। त्यसो भए निष्कर्ष के हो? लोक कथा भन्छ, सालिम सिंहको अत्याचारबाट बच्न 83 गाउँका मानिसहरू रातारात भागे र कुलधारालाई श्राप दिए। इतिहास भन्छ, गाउँ बिस्तारै खाली भएको हुन सक्छ। पानीको सङ्कट, कर, आर्थिक दबाव र सम्भावित प्रकृतिको कारणहरूले मानिसहरूलाई बसाइँ सर्न बाध्य पारेको हुन सक्छ। रहस्य भन्छ, आज पनि त्यहाँ राति कोही अनौठो महसुस हुन सक्छ। आज पनि खाली घरहरू बोल्न खोजिरहेको जस्तो लाग्छ। आज पनि बच्चाको हातको छापले मानिसको रगत चिसो बनाउँछ। सत्य सायद यी सबै बिचको कतै छ। कुलधारा पूर्ण रूपमा भूतको कथा होइन, पूर्ण रूपमा इतिहास पनि होइन। त्यो यस्तो ठाउँ हो जहाँ इतिहास र डर एक अर्कामा मिसिएर बनेका रहस्यमय ठाउँ। आज कुलधारामा घरहरू छन् तर परिवार छैनन्, बाटोहरू छन् तर यात्रु छैनन्, पर्खालहरू छन् तर आवाज छैनन्। तर एउटा प्रश्न छ जुन 200 वर्षदेखि मरुभूमिको हावामा घुमिरहेको छ, के 80,000 मानिस साँच्चै एकै रातमा हराए? या हामीले एउटा गाउँको मृत्यु देख्यौँ जसलाई लोककथाले नाटक बनाइदियो? कुलधारा आज पनि चुप छ, तर कहिलेकाहीँ सबैभन्दा डरलाग्दो आवाज सन्नाटा नै छ।